सबैको मिहिनेतको कारण, सबैजना लागेको कारण यो सफल भयो। अब कैलाली जिल्ला सुदूरपश्चिमकै एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा लिइन्छ र कैलालीमा हुने हरेक गतिविधि प्रदेशको राजधानी लगायत सबै भएको हुनाले यसलाई चाहिँ यो गतिविधिले समग्र सुदूरपश्चिमलाई पनि जनाउँछ। त्यो भएको हुनाले हजुरहरूको भोलि आफ्नो त्यो व्यावसायिक या पत्रकारिता त्यो उद्देश्यका साथ होस् र हाम्रा चाहिँ जसरी हाम्रा जनप्रतिनिधि जति हामी सरकारहरू छन्, स्थानीय होस् या प्रदेशका सरकारहरू, यिनले गरेका काम क्रियाकलापलाई पनि जनता सामु लैजानेमा चाहिँ हजुरहरूको महत्त्वपूर्ण भूमिका होस् पनि भनेर भन्न चाहन्छु। र आफ्नो पेसालाई मर्यादित जो चौथो अङ्गको रूपमा लिइन्छ अहिले, र अलिकता तपाईँहरूको बारेमा पनि हामीहरूको बारेमा पनि दुइटैको कमेन्ट चाहिँ त्यति हामी दुइटैजनाको भनौँ न, या पोलिटिसियन भनौँ या सरकार भनौँ या पत्रकारहरू त्यति पोजिटिभ लिएको छैन। तर तपाईँहरूको कार्यकालमा राम्रो होस् र सही समाचार सही कुरा जनताको सामने पुगोस् र मेरो तर्फबाट तपाईँहरूलाई हुने सहयोग र मेरो लेभलबाट गर्ने सहयोगको लागि म सधैँ चाहिँ तयार छु। आगामी दिनहरूमा यो क्षेत्रको लागि, यो प्रदेशको लागि, यो को विकासका लागि या जे कुराको राम्रो कामको लागि तपाईँहरूले पनि बाट पनि सहयोगको अपेक्षा गर्छु। हाम्रा कमी कमजोरी लगायत हाम्रा राम्रा काम नराम्रा काम दुइटैको कुरा तपाईँहरू मार्फत आयो भने हामीलाई त्यसलाई चाहिँ करेक्सन गर्ने टाइम पनि हामीसँग हुन्छ, होइन? त्यसलाई मैले पोजिटिभ साइनको रूपमा लिन्छु। यहाँ चाहिँ अलिकता आफ्नो पक्षमा विपक्षमा लेखेपछि अलिकता मान्छेले बाइसनेस गर्ने कुरा छ। म त्यस्तो अहिलेसम्म तपाईँहरूसँग झन्डै 2 वर्षभन्दा बढी भइसक्यो म यहाँको जनप्रतिनिधि भएको। मलाई मेरो विरुद्ध लेख्नेलाई पनि मेरो केही समस्या छैन, होइन? मेरो पक्षमा लेख्नेलाई पनि उहाँहरूको आफ्नो कुरा हो। त्यसैले आफ्नो धर्म निभाउनु होला भन्न चाहन्छु। आगामी दिनमा पनि यसरी तपाईँहरूको सुझाव सल्लाह र तपाईँहरूसँग बसेर चाहिँ तपाईँसँग चाहिँ यो क्षेत्रका कुराहरू र तपाईँ मार्फत हामीसम्म पुग्ने कुराहरू र हामीले पनि के कुराहरू तपाईँ मार्फत तलसम्म पुर्याउनु पर्ने हुन्छ, त्यसका लागि एक अर्कामा सहयोगको आशा पनि गरेको छु। धन्यवाद।